And welcome to my new video. आज फेरि म हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो नबनाएको चाहिँ धेरै दिन भइसक्यो साथीहरू। अनि आज चाहिँ शनिबार, किन नबनाउने भन्ने भएर चाहिँ मैले बनाएँ। तर भिडियो चाहिँ के को बारेमा छ भनेर चाहिँ त्यो त मलाई पनि थाहा छैन। तपाईँहरू जस्तो म पनि त्यस्तै भिडियो चाहिँ स्टार्ट गरेँ। Normal day in my life हो है गाइस यो चाहिँ। अनि अब आज चाहिँ म चाहिँ के के गर्छु त्यो चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ पक्कै पनि थाहा पाउनु हुनेवाला छ। म भिडियो चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउन खोज्छु। अब के गर्छु एकछिन, अब यो बुद्धुवाला दिमागलाई अलिअलि चलाउनु पर्ने हुन्छ होइन। अनि हाम्रो गाउँमा चाहिँ साथीहरू एउटा घर थपिँदैछ, एउटा घर थपिँदैछ। म तपाईँहरूलाई देखाउँछु ल। जस्ट हिजोदेखि मात्रै स्टार्ट भएको, यहीँ म देखाउँछु। त्यो बारीदेखि परतिर त्यो रड बुनिरहेको ठाउँमा चाहिँ एउटा नयाँ घर बनिँदैछ साथीहरू। अब घर कसको हो थाहा छैन, को आउँछ थाहा छैन, तर घर बन्दैछ। गाइस, अहिले चाहिँ हामीहरू चाहिँ यहाँ बाहिर छौँ। यहाँनिर मम्मी चाहिँ बिरामी हुनुहुन्छ, ज्वरो आएको छ र सुतिराख्नु भएको छ। अनि बहिनी र म भएर चाहिँ बिरार चोकको बिरुवा चाहिँ डेलिभरी गर्नु आँटेको छौँ। अब धमाधम। मलाई चाहिँ प्याक गर्न आउँदैन, त्यही भएर प्याकिङको मान्छे चाहिँ यता हो, म चाहिँ हिसाब किताबको मान्छे हो। अनि पठाउन आँटेको चाहिँ यति बिरुवाहरू हो, अनि यति गमला हो, 12वटा यो, 15वटा यो। मलाई चाहिँ केले टोक्यो टोक्यो, हिजो मेरो आँखामा के पसेर म रुँदै थिएँ। एन्ड गाइस, त्यहाँनिर चाहिँ हाम्रो नयाँ टनेल बनिँदैछ। अहिले छाना लगाउँदैछन्। हावाले उडाएर छानै उडाएर पुऱ्याउन आँटिसक्यो पल्लो गाउँ। मम्मी चाहिँ भर्खर उठेर ऊ त्यहाँनिर बसिराख्नु भएको छ। कस्तो हावा चलेको छ नि। ओके गाइस, हामीहरू चाहिँ खाना खान आँटेको यहाँनिर बहिनी र म। आजको सब्जी चाहिँ त्यो के भन्छ लट्टेको साग, अनि यहाँनिर चाहिँ खोर्सानी किच्चाको अचार छ, अनि दही छ, अनि यहाँनिर चाहिँ यो के पो अरे यो सजिउन र आलुको झोल छ, अनि त्यहाँनिर बट्टाको अचार। अब हामीहरू चाहिँ खान्छौँ। गाइस, अनि अहिले चाहिँ बेलुका भइसकिसकेको छ, अनि ऊ डङडङ हुँदैछ। हाम्रोमा चाहिँ एउटा ठुलो भएको थियो कि भाले, एउटा मात्रै थियो। अनि त्यो चाहिँ बाबा आउनुहुन्छ र काट्ने, बाबा आउनुहुन्छ र काट्ने भन्दा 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 त्यो भाले नै बुढो हुन आँटिसक्यो। अनि बाबा पनि आउनै भएन। अनि त्यही भएर चाहिँ अब आज चाहिँ हामीहरूले चाहिँ काट्दैछौँ भन्दा पनि म चाहिँ यहाँ प्याजहरू काट्दैछु। अनि उता त मम्मी चाहिँ अहिले चाहिँ तल गएर उयो गर्दै हुन्छ, कटिङहरू थियो त्यो सार्दै हुन्छ होइन। अनि क्रिस चाहिँ के गर्दै हुनुहुन्छ, अनि यहाँनिर नाना भन्छौँ हामीहरू, यहाँनिर आउनुहुन्छ नि कहिलेकाहीँ, मैले तपाईँहरूलाई भिडियोमा देखाएको छुइनँ ल, अहिले देखाउँछु ल। अनि नाना पनि हरूलाई पनि बोलाएको, अनि नानाको बुढालाई पनि बोलाएको। अनि अहिले चाहिँ हामी तल के अरे यहाँ नाना चाहिँ के के लाउँदै हुन्छ मासुहरू। अनि अब नानाको बुढालाई के भन्छ, नाना भनेको दिदी, दिदीको बुढालाई भेनाजु भन्छ होला होइन। उहाँ चाहिँ काट्दै हुनुहुन्छ, अहिले म देखाउँछु ल। ल साथीहरू, अघि मैले भनेको थिएँ हाम्रो घरमा चाहिँ आज एउटा कार्यक्रम छ भनेर, खाने कार्यक्रम हो त्यो चाहिँ होइन। अनि यता चाहिँ क्रिस खाँदै हुन्छ, मम्मी, नाना, यता नानाको नाना।
नानाको नाना होइन, नाना।
के भन्छ नानाको बुढालाई के भन्छ मम्मी? मम्मीहरूको चाहिँ नाना हो, हाम्रो चाहिँ ठुलो आमा पर्छ नि, ठुलो आमा ठुलो बा हो यता। मम्मीको चाहिँ नाना र के अरे, के भन्छ अरे मम्मी नाना भनेपछि?
नाना र जेजो भन्नु।
लु, नानाको हस्बेन्डलाई चाहिँ जोजो भन्नुपर्छ अरे।
के के खुवाइ हुँदैछ त? मणिपुरको इरुम्बा।
मणिपुरको मान्छेहरू भेला हुनुभएको छ अनि खानेकुराहरू पनि यस्तो बोइलिङ छ, त्यहाँपछि खै अर्को कहाँ गयो?
इरुम्बा।
इरुम्बा।
बोइलिङ छ, इरुम्बा छ।
इरुम्बाहरू छ। अनि कस्तो लाग्दैछ त ठुलो बालाई? मिठो लाग्दैछ?
दाजु, कस्तो लाग्दैछ?
मिठो।
एकदम राइट।
अनि कुखुराहरू चाहिँ हामीले चाहिँ आफ्नै घरमा पालेको, अनि बोइलिङ खानुको लागि मिठो हुन्छ नि, हाम्रो नानाले बोइलिङ बनाउनु भएको।
अनि यता एकदम स्पेसल।
यसरी हेर्नुहोस् त, बोइलिङ यसरी चाहिँ केही नहालिकन, तेलहरू केही नहालिकन नाना, पानीमा उसिनेको मात्रै।
पानीमा उसिनेको।
हामीले चाहिँ मणिपुरमा यस्तै गरेर खान्थ्यौँ। हुन दालहरू पनि छ, फ्राईहरू सबै छ। अनि यसरी नै हामी चाहिँ भातसँग यस्तै खान्छौँ।
इरुम्बा पनि।
इरुम्बा पनि म
यसरी पिउँछ।
इरुम्बा भनेको चाहिँ यस्तो हुन्छ।
योन्चाक हालेर बनाउँछौँ।
लुलु खम्पो।
ए, युरुम्बा हालेको छैन होला।
बहिनीले लगायो?
हालिदिएको हालेको छ है।
हालेको छ त इरुम्बा।
मलाई त हालेको छ। तपाईँलाई ए नानाले पनि हालेको छ त।
ए, लगाएको रहेछ त।
साह्रै मिठो हुन्छ।
हामीलाई चाहिँ मनपर्छ यस्तो।
मणिपुरकै मान्छे यता ठुलो नि मणिपुरको हो पहिला।
अँ।
मणिपुरको
ए हो, उतै बिहे भएको।
मणिपुरको हो त। त्यही भएर त।
आउनु त सँगै हो नि त।
मणिपुरकै हो।
मणिपुरको सब्जी खाना भनौँ न।
अनि मणिपुरको नाना र हाम्रो जेजेले चाहिँ खुट्टाहरू चाहिँ एकदम मन पराउनुहुन्छ।
यी तेर्साएर खा।
खुट्टा यसरी खाने।
कति एक वर्ष 10 महिना एक वर्षको भइसकेको थियो भाले। कति 5 केजी थियो अरे जेजे कि अलिक धेरै थियो?
अँ, 5 किलो 6 किलोको थियो होला।
थियो है, यत्रो पकाएर पनि अझै छ त्यो कति।
अँ।
त्यत्रो काटेको अनि पुरा फ्रिजमा राखेको छौँ काटेर होइन। अब खाँदै नसकिन्जेल खानुपर्छ नि जेजे, आउनु ल।
अँ, ल ल।
ल।
क्रिसलाई कस्तो लाग्दैछ?
दाम पुरा भोक लागेको छ अब चाहिँ।
मम्मीलाई बोइलिङ भनेपछि त अनि
मिठो।
दामी भएको छ है हामीलाई चाहिँ।
ए, हामी त बोइलिङ खाएको हो नि त, त्यही भएर पेट डम्मै भइरहन्छ, पुरा खाइदिएको नि। अझै मिठो भएछ।
हामी चाहिँ कुर्सीमा नअटेर बहिनी र म एकछिनमा खाने।
तातैमा कोक, कोल्ड ड्रिङ्क।
उनीहरू त्यस्तै हो, हिरोमा चाहिँ साह्रो ठिक भएछ हौ।
इरुम्बा
उसो चाहिँ साह्रै मिठो हुन्छ क्या।
यता बोइलिङ नानाको हातको, अनि इरुम्बा यता क्रिसको हातको,
फ्राई।
फ्राई र भात चाहिँ मेरो हातको।
सबै आफ्नो आफ्नो सबैले बनाएको छ यहाँ, मैले मात्रै बनाएको छुइनँ।
मम्मी अर्डर टिप्दै हुन्थ्यो अघि।
म चाहिँ बोट बिरुवाको अर्डर टिप्नुपर्छ। त्यही भएर
भात ल्याउनु त।
लु म ल्याइदिन्छु।
यहाँ छ। अब यो सुप खायो नि त, त्यही भएर।
Good morning guys and back again in the same vlog. हिजोको भ्लगमा आज मैले फेरि पनि कन्टिन्यू गरिसकेँ। हिजो त बिर्सेछु भ्लग अफ गर्नै, एन्ड गर्नु बिर्सेछु। अनि अहिले चाहिँ म चाहिँ उठेर खानाहरू बनाइसकेँ। अब स्कुल जानुपर्ने, स्कुलमा चाहिँ अब इक्जाम चलिरहेको छ नि त। अनि 2-3 दिन चाहिँ यस्तो चर्को, 2 दिन होला हौ, 2 दिन चाहिँ यस्तो चर्को घाम लाग्यो होइन। अनि अब चाहिँ गर्मी लाग्यो अब भनेको फेरि आज त धुम्यो दिन त पानी पो पर्ला जस्तो हुँदैछ, हावा पनि चल्दैछ, आज त चिसो चिसै पनि छ है। अघि बिहान 6 बजी उठ्दाखेरि चाहिँ घाम टल्किरहेको थियो, अनि अब चाहिँ गर्मी हुने पऱ्यो भनेको त फेरि पनि हुस्से आयो कहाँबाट, जाडै हुने रहेछ। गर्मी भयो भने चाहिँ यति अल्छी लाग्छ, फेरि जाडो जाडो भयो भने त मजा आउँछ। मलाई त जाडै मनपर्छ गाई, जे भने पनि जस्तै भए पनि मलाई जाडै, I love जाडो, विन्टर। ए हुस्से हुस्से पानी पर्नु आँटेको छ, पानी पर्नु आँटेको छ, परोस् बरु पानी परोस्, ठुलो चाहिँ नपरोस् तर शीतल हुने गरी चाहिँ परोस्, घाम चाहिँ नलागिदियोस् जस्तो भएको छ हौ। 2 दिनले त प्यालाक पिलिक पारिगयो नि घामले त। त्यही छ साथीहरू, अब एकछिनमा भेट्छु ल म स्कुल जाने बेलामा लुगा सुगा लगाएर। आज त स्वेटर लाउनु पर्ला जस्तो छ, जाडो जाडो हुँदैछ नि त। म यहाँबाट देखाउँछु ल हाम्रो गाउँ। अब अस्ति नि तपाईँहरूले मैले यस्तो ब्याक क्यामेरा देखाउँदाखेरि धान फलेको, धान काटेकोहरू देखाएको थिएँ। अब तपाईँहरूलाई म यहाँ के छ यो उसमा बारीहरूतिर भनेर देखाउँछु। ए हाम्रो नयाँ नर्सरी देखाएको छुइनँ नि साथीहरू, उताको त त्यो बनेको छैन, यहाँ अगाडिको म नर्सरी प्रपर होइन तर फुल राख्ने ठाउँ बनाएको, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु आज ल। सो साथीहरू, यो चाहिँ अस्ति नै हामीले भनेको थियो नि दुईवटा खेत छ यहाँनिर लिएको भनेर। यो यहाँनिर फुल राखेको थियो नि त, सबै मुनिपट्टि यहाँ राखेको थियो। अनि अब पानीहरू पर्छ, पानी पर्ने सिजन आउन आँट्यो, पुरै रेनी सिजनमा त यो त डुब्छ क्या, मतलब पानीले ट्याप्पै भरिन्छ नि त। अनि सेफ्टीको लागि चाहिँ त्यो पाल टाँगेको त्यहाँनिर चाहिँ के भन्छ त्यसलाई, टनल बनाएको। अनि त्यो हिजो नाना हुनुहुन्थ्यो नि, हो, उहाँ चाहिँ ऊ फुलमा पानी लगाउँदै हुनुहुन्छ। हिजो चाहिँ उहाँ र उहाँको हस्बेन्डलाई बोलाएको थियौँ खाना खान। अनि हिजो बेलुका खानाहरू खाएर जानुभयो 10 बजीतिर। अनि अहिले बिहान 7 बजी आउनुभएको। यहाँनिर फुलहरू गोडमेलहरू गर्नुहुन्छ, पानीहरू लगाउनुहुन्छ नि त। अनि यो चाहिँ हो खेतहरू, यस्तो छ अगाडिको दृश्य, पछाडिको दृश्य, ए यता साइडको दृश्य यस्तो छ। उहाँ हाम्रो एउटा घर थपिँदैछ, घर बन्दैछ। अनि यतापट्टि पनि एउटा घर छ, अनि उता बगान छ, उता गाउँ छ। त्यस्तै छ साथीहरू हाम्रो यहाँको कागे उयो चाहिँ। अनि गाउँ चाहिँ, अनि त्यहाँपछि हुस्सु लागेर दिन चाहिँ यस्तो यस्तो धुम्मेको छ, धुम्मिराखोस् बरु, यस्तै दिन ठिक हुन्छ नि। अब एकछिनमा भेटौँ ल, अब म रेडी हुन्छु साथीहरू, स्कुल जानुपर्ने। टेन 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 टेन। गाइज, यो एरियामा कति कागहरू कराएको आज छ्या कि कागको बच्चा उयो भयो कि कसैले गुलेली हानेर झारिदियो भने त, ग्याटिस हानेर झारिदियो भने त पुरा कराउँछ नि त। कति साह्रो काग कराएको, आमामामा। धमाधम घर बनिने छ। मौसम त पुरै यस्तो भयो, जाडो जाडो भयो।
कारणं वन्दे पन्नगभूषणं प्रियकरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं रयुतमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं भवहरं सर्वलोकैकनाथं ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रशनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
जगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्रिपुरान्तकारी भानु शशिभूमिसुतो बुधश्च गुरुश्च शुक्रशनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
सेवन्तिका बकुलचम्पकपाटलाब्जे पुण्याकृताभिकरवीरलशालपुष्पै बिल्वप्रवालतुलसीदलमालती विश्वं पूजयामि जगदीश। दर्वी परापदकोडापदरापदावते वैकडावहायकमूर्धभूषदलुप्त ओम स्वाहा। हात नटक्राउने स्वाहा। ल भयो, बाहिर टक्राउने ल भयो।
यता बाहिर।
सर्व
ए त्यो हेर न, बहिनी बहिनी
अब दक्षिणा।
यता यता देखाएको तेरो गाला कति कालो यस्तै त छ। अब त घट्यो छ, अहिले त पुरै घट्यो। गाइज, आइसालाई चाहिँ भित्र लगेको छ डक्टरले आरसिटी गर्नुको लागि। मलाई त त्यहाँको त्यो सामानहरू इक्विपमेन्ट्सहरू देखेरै डर लागेर म चाहिँ अनि यता निस्केको छु बाहिर। त्यो त त्यो पहिल्यै गरेको नि त, त्यसले पनि मैले पनि पहिल्यै गरेको। अनि त्यो दुखाइ सम्झेर त्यहीँ रुन आँटेको थिएँ म। हेर्नु नि गाइज, गति को अवस्था चाहिँ यस्तो भयो। गाइज, अहिले चाहिँ हामीहरू चाहिँ आइसाको रुम आएको छु होइन। अनि आइसालाई भर्खर हस्पिटल लगेर लिएर आएको। म पनि बिहानदेखि केही खाएको छुइनँ। उसले चाहिँ के खाएको थिइस् बिहान? यस्तो जाउलो खान्छ यो त गिलित गिलित। धन्न उतापट्टि बिन्ता बहिनीहरू छन्, उही हाम्रै गाउँको नामसलिङको बहिनीहरू र भाइ पनि छैन, काकाको छोरासँगै बस्थ्यो, टुर गएको रहेछ स्कुलबाट। अनि अस्ति चाहिँ कत्रो भएको थियो। यतापट्टि म तपाईँहरूलाई फोटो राखिदिन्छु। एकछिन उठ्न हौ, यी सुती यत्रो भएको थियो, सबै पेचपाच पारेर त्यहाँ भएको पिप जमेको खुनहरू सबै फाल्दैछ। अनि अहिले चाहिँ खाँदा जे पनि खाँदा हुन्छ अलिअलि भनेर भनेको छ। अनि अब फेरि शुक्रबार बोलाएको छ। अनि अहिले चाहिँ हामीले भेज मोमो लिएर आएको छौँ, अब त्यही खान्छौँ। गर्मी चाहिँ यति साह्रो होइन नि भगवान्, ऊ सुति गएँ, त्यो दुख्छ नि त सबै पेलपाल पार्दाखेरि त। अब हामी खान्छौँ ल, सिल्यो भने फेरि अहिले चप्पाउनु सकिँदैन। भेज मोमो पनि कति मिठो हौ।
पुतलीवाला लगिदिँदैछु मान्छे, पुतलीवाला लगिदिँदैछु।
ए पुतलीलाई पुतलीवाला।
बाहिर पो बसिरहेको रहेछ।
भयो हौ अब बर्थडे गर्नु जाउँ न।
Happy birthday to you.
Happy birthday to you.
केकमै आयो है।
केकमा लगाएको नि त मिठो हुँदैन बनाउँछ
अलिअलि पर हाल खोजी।
ल ह्याप्पी बर्थडे।
केक।
कता हान्नु?
ए मजाले हुन्छ नि।
सिधै टाउकोमा हालिदेऊ न हौ, एक एक एक।
एकछिन एकछिन प्लास्टिक हानौँ ल।
खै आएन सरी हौ।
बर्थडे
हुन्छ नि।
ह्याप्पी बर्थडे।
अनुहारमा हाल्देऊ न।
ओइ ह्याप्पी।
जान्छ जान्छ।
यहाँ स्प्रे हान्नु मनाइछ पनि भनेन नि, बाहिर निकाल्दा एकछिन।
चुप चुप हान।
ह्याप्पी।
माटो पूजालाई मात्रै हान न, भित्तातिर नहान
म त डरेँ, मलाई
पूजालाई मात्रै हान न, पूजाको टाउकोमा हानिदेऊ।
न हौ, यहाँ टाउकोमा हान।
ए म चाहिँ थापेको हेर्न छ्या भयो
हान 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 हान, दिए दिए तँलाई दिए।
ह्याप्पी बर्थडे।
ओइ माटो नगर नि त्यता भुइँतिर चाहिँ। यो त भिडियो पनि के भयो, नगर न मार्सी। ए हान न, पुरै पटकिदिन्छु त्यत्तिकै।
ओइ यो चाहिँ अहिले बाहिर जाने बेलामा है यसले हो, यसले यहाँ म हाल पुछिदिन्छु। होइन नि, कहाँ भित्तामा पनि नहान भन्छ।
बेला खुवाइदिइहाल्छु म।
यस्तो लुगा लगाएर भएको थियो। पहिला म पूजेलाई मैले पो खुवाउने हो त पूजे।
भिडियो पो भइरहेको रहेछ। होइन उसलाई केक काट्नु चाहिँ
यसले
राम्रो भिडियो निकाल्न त कता लानु म यता?
ट्याङ ट्याङ ट्याङ।
ल